विगतका दिनहरूमा कान्छीलाई आफ्नो कान्छीको पुरानो घरबेटीसँग मिलेर कान्छीको सासूले पटक पटक दुःख र यातनाहरू दिएर कान्छीलाई सागरबाट छुटाउन खोजेकी थिइन्। तसर्थ यो कार्यहरू आफ्नो छोरो सागरले थाहा पाएपछि आफ्नी आमालाई गाउँ पठाइदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर गाउँमा गएर कान्छीको सासू यानि कि सागरको आमा भने धेरै दुःख पाएपछि पटक पटक रुँदै फोन कल गरेर आफ्नो कान्छो छोरालाई मलाई लिन आउन बाबु भनेर बिन्ती गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो कान्छो भाइले आफ्नो दाइ सागर र कान्छी भाउजूलाई सुनाएका थिए यी कुराहरू। आमाले पटक पटक गाउँबाट कल गरेर लिन आऊ भन्नुभएको छ दाइ भाउजू, अनि आमा बिरामी पनि हुनुहुन्छ रे, त्यसैले के गरौँ भनेर रहेको कुराहरू हामीले देख्न सकिन्थ्यो र सुन्न सकिन्थ्यो। तसर्थ यो कुराहरू गरिरहँदा यतिखेर भने सागर र कान्छी आफ्नो कान्छो भाइ यानि कि सागरको सालोको विवाहको लागि गाउँ प्रस्थान गरिसकेका छन्। तसर्थ यति नै बेला गाउँबाट आफ्नो आमालाई पनि बोलाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ बस पार्कमा आफ्नो छोरो कान्छो लिन जाँदा कान्छो छोरोको अङ्गलमार गरेर भक्कनिएर रोएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने आफ्नो कान्छो छोरोले विगतका दिनहरूमा जस्तै भाउजूलाई दुःख नदिनु आमा, भाउजूले गर्दै तपाईँलाई दाइले माफी गरिदिनु भएको छ अनि भाउजूले गर्दै दाइले तपाईँलाई यहाँ बोलाउनु भएको, अब यस्तो नगर्नुहोला, सबैको दयालु मायालु बन्नुहोला भनेर आफ्नो कान्छो छोरोले सम्झाएपछि सागरको आमा यानि कि कान्छीको सासूले पनि हुन्छ अब म त्यस्तो कार्य कदापि गर्ने छैन भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यतिखेर कान्छी र सागर भने गाउँ गएका थिए। सो भाइ यानि कि सागरको सालोको विवाहको लागि गाउँ गएका कान्छी र सागर भने यतिखेर आफ्नो सालो र भाइको विवाह भने तोडिएको छ। आफ्नो कान्छो भाइले सपनामा जे जे देख्यो विवाहमा त्यही भएको छ। सम्पूर्ण विवाहको तयारी गरेर जनता लिन गएको जन्ती टोली यानि कि बेहुलीलाई सिन्दुर हाल्ने अवस्थामा कुनै एउटा व्यक्ति आएर सिन्दुर सिउँदोमा छरिदिएको हामीले देख्न सकिन्थ्यो भने त्यो व्यक्ति को हुन् भन्ने विषयमा भने पक्कै पनि देख्न सकिएको थिएन, किनभने त्यस कान्छी सिरियलको एपिसोडको समाप्त त्यहीँ भएको थियो। अब के होला त भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको छ भने त्यो थाहा पाउनको लागि भने पक्कै पनि आज आउने नयाँ कान्छी भागको प्रतीक्षा हामीले गरेपछि पक्कै पनि थाहा पाउनेछौँ र जानकारी हुनेछ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।